हेलो एभ्रिवन, आज चाहिँ म फन्डामेन्टल्स अफ प्रोग्रामिङमा भिडियो बनाउँदैछु। प्रोग्रामिङको फन्डामेन्टल भनेको चाहिँ के हो भन्दाखेरि बिल्डिङ ब्लक, प्रोग्रामको बिल्डिङ ब्लक। जस्तो कि घर बनाउन के चाहिन्छ, ढुङ्गा, इट्टा, सिमेन्ट यस्तो चाहिन्छ नि। फन्डामेन्टल्स अफ प्रोग्राम भनेको प्रोग्राम बनाउन के चाहिन्छ भन्न खोजेको हो के। अब सबैभन्दा फर्स्टमा हामी भेरिएबल भन्ने चिज पढ्छौँ। भेरिएबल भनेको के हो? डेफिनेसन अनुसार it is a box that can save some data so that it can be used later. Variable भनेको एउटा बक्स रहेछ, यो भित्र डेटाहरू राख्न मिल्ने रहेछ अनि चाहिएको बेलामा त्यसलाई युज गर्न पनि मिल्ने रहेछ है। अब मैले यसलाई किचनको इक्जाम्पल दिएर भने, किचनभित्र बट्टाहरू हुन्छ नि, त्यो बट्टामा चिनी, नुन, मसला यस्तो राखेको हुन्छ नि, हो त्यो बट्टा नै भेरिएबल हो भनेर सम्झिदियो। अब एउटा बट्टा छ, त्यसभित्र चिनी राखेको छ भनेपछि चिनी भनेको डेटा भयो, चिनी राखेको बट्टा भनेको चाहिँ भेरिएबल भयो है। अनि त्यस पछाडि भेरिएबलमा एउटा इम्पोर्टेन्ट कुरा भेरिएबलको नाम। बट्टामा चिनी छ भित्र, तर मैले कागजमा साल्ट भनेर टालिदिएँ, अब त्यो त रङ भयो नि, भित्र छ चिनी, बाहिर साल्ट भनेर राखिदिएँ, मैले त सुगर लेखेर टाल्नुपर्ने हो। भनेपछि भेरिएबलको नाम लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भेरिएबल रिलेटेड नै नाम लेख्नुपर्छ, भेरिएबलसँग म्याच नहुने उल्टो पाल्टो नाम लेख्नु पाइँदैन। अब मैले रेक्टेङ्गलको लेन्थ 10 भनेर कसैले भन्यो भने मैले एल चाहिँ 10 भनेर लेख्छु क्या। रेक्टेङ्गलको लेन्थ 10 भनेको छ, मैले ए इक्वल्स टु 10 भनेर लेख्दिनँ, किनकि ए भन्ने बित्तिकै लेन्थ भनेर डाइरेक्ट बुझिन्न, ए भन्ने बित्तिकै त यसले त एरिया भनेको हो कि हैन, कन्फ्युजन हुन्छ। त्यही भएर भेरिएबल चाहिँ आफ्नो नामसँग म्याच हुने हुनु पर्यो। अनि भेरिएबलको नाम लेख्दाखेरि मैले एकचोटि एल लेखेँ, एकचोटि ए लेखेँ, अब फेरि बी भनेर लेख्छु हैन, एक्स भनेर लेख्छु। अब यहाँबाट चाहिँ एउटा कन्फ्युजन के हुनसक्छ भन्दाखेरि भेरिएबलको नाममा एउटा मात्रै लेटर लेख्न पाइने हो भन्ने खालको क्वेसन आउन सक्छ है। भेरिएबलको नाममा एउटा मात्रै लेटर भन्ने हुँदैन, यसमा चाहिँ दुईटा, तिनवटा, पाँचवटा, दसवटा, 20वटासम्म लेख्न पाइन्छ। यसरी लेखेँ अनि लास्टमा इक्वल्स टु दिएँ 10, यो पनि एउटा भेरिएबल हो है। तर यसरी लेख्न त भएन, अघि भने जस्तै डेटा चाहिँ जे हो त्यहीसँग म्याचिङ भेरिएबल नेम हुनुपर्छ। अब यो एएसएच यसको त मिनिङै छैन भनेपछि यो कस्तो खालको डेटा हो के हो बुझ्नै सकिएन, यस्तो लेख्नु भएन। तर हामीले एल नलेखिकन लेन्थ इक्वल्स टु 10 भनेर चाहिँ लेख्न पाइयो क्या। यो भनेको पनि के हो, एउटा बक्स बनाऊ, त्यो बक्सभित्र 10 भन्ने डेटा राख अनि त्यो बक्समा नाम चाहिँ लेन्थ भनेर लेबल टालिदेऊ भन्न खोजेको हो क्या। अब त्यस पछाडि हामी भेरिएबलको नेममा नेम लेख्दाखेरि के के कुरा ध्यान दिने भनेर सिक्छौँ है। पहिलो कुरा त भेरिएबल जे छ त्यही अनुसारको नाम हुनु पर्यो, एकदमै म्याचिङ खालको नाम हुनु पर्यो, रिलेटेड। अर्को भनेको भेरिएबलको नेम लेख्दाखेरि कहिले पनि स्टार्टिङमा चाहिँ अल्फाबेट नै हुनुपर्छ, फर्स्ट लेटर जुन छ त्यो चाहिँ एबिसिडी जेडसम्मै हुनुपर्छ। मैले लेन्थ भनेको छ 1L लेख्न पाइनँ के। अब मलाई चाहिँ क्वेसन कस्तो आयो भन्दाखेरि पाँचवटा रेक्टेङ्गल छ, फर्स्ट रेक्टेङ्गलको लेन्थ 5 छ, सेकेन्डको 10 छ, थर्डको 15 छ। त्यसरी भयो भने मैले 1L भनेको 10, 2L भनेको 15 त्यसरी लेख्न पाइनँ। मैले बरु के लेख्न पाएँ, L1 भनेर चाहिँ लेख्न पाएँ। यहाँ नोटिस गऱ्यो नि, सुरुमा 1 भयो भने, सुरुमा नम्बर भयो भने त्यो मिस्टेक हो, सेकेन्डमा फेरि नम्बर राख्न पाइयो, सेकेन्ड थर्ड फोर्थ नम्बर राख्न पाइयो, तर स्टार्टिङ जहिले पनि एदेखि जेडसम्म हुनु पर्यो। अनि यो लेन्थ भनेर भेरिएबलको नाम छ, बिचमा स्पेस आयो भने यसले के बुझाउँछ, एलइएन भन्ने छुट्टै भेरिएबल, जिटिएच भन्ने छुट्टै भेरिएबल भन्ने बुझाउँछ क्या। त्यही भएर भेरिएबलको नाममा कि नम्बर हुनु पर्यो कि अल्फाबेट हुनु पर्यो, त्योभन्दा अरू के पनि पाइँदैन, स्पेस पनि राख्नु पाइँदैन, प्लस माइनस मल्टिप्लाई डिभाइड यस्तो कुरा त झनै पाइँदैन है। अनि नम्बर राख्न पाइन्छ तर फर्स्टमा चाहिँ राख्न पाइन्न, सेकेन्ड थर्ड फोर्थमा गएपछि बल्ल राख्न पाइन्छ। अनि अर्को रुल, नाम चाहिँ भेरिएबलको नाम चाहिँ के हुनु पर्यो, सर्ट हुनु पर्यो, एउटा मात्रै लेख भने होइन कि कमसेकम 5 to 20 लाइनसम्म चाहिँ राख्न पाइयो। अब भेरिएबलको नाम नै 100वटा लेटर राख्न चाहिँ पाइएन, त्यो एउटा रुल। अनि अर्को रुल किवर्ड्स। किवर्ड्स भनेको के हो? भेरिएबलको नाममा किवर्ड्स राख्नु पाइँदैन, यो पनि एउटा रुल हो। अब रुल बुझ्नको लागि पहिला किवर्ड्स भनेको के हो त्यो बुझ्नु पर्यो है। मैले चाहिँ प्रोग्राममा सिएलएस लेखेँ भने यसको एउटा छुट्टै मिनिङ छ नि होइन। सिएलएस लेखेपछि स्क्रिनलाई क्लियर गर भनेर बुझ्छ कम्प्युटरले है। भनेपछि प्रोग्रामभित्र सिएलएसको छुट्टै मिनिङ छ। मैले सिएलएस इक्वल्स टु 10 लेखेँ भने यो मिस्टेक हुन्छ क्या, किनभने यसले भेरिएबल बनाउन खोजेको हो कि कम्प्युटरको स्क्रिन क्लियर गर भने हो कि, कन्फ्युजन भयो, दुईवटा कुरा जुध्यो भनेपछि यस्तो कुरालाई लेख्नु पाइएन। किवर्ड्स भनेको के रहेछ? प्रोग्रामभित्र छुट्टै मिनिङ भएको वर्डहरूलाई किवर्ड्स भन्दो रहेछ अनि किवर्ड्सलाई भेरिएबलको नामको रूपमा युज गर्नु पाइँदैन। सिएलएस इक्वल्स टु 10 लेखेँ भने यहाँ हेर मैले इन्टर गरेँ, इरर आइसक्यो। तर सिएलएस 1 लेखेँ भने के हुन्छ? अब इरर आउँछ। म इन्टर गर्छु, अहिले चाहिँ इरर आएन। किन? किनकि सिएलएसको छुट्टै मिनिङ छ प्रोग्रामभित्र, तर सिएलएस 1 र सिएलएस भनेको त छुट्टै कुरा हो नि। सिएलएसको प्रोग्राममा सेपरेट मिनिङ भए पनि सिएलएस 1 को कुनै सेपरेट मिनिङ छैन। भनेपछि सिएलएस किवर्ड भए पनि सिएलएस 1 किवर्ड होइन, त्यही भएर सिएलएस 1 लेख्नु पाइयो है। त्यस पछाडि किवर्ड चाहिँ सिएलएस मात्रै होइन, इनपुट भनेर लेखियो भने पनि इनपुट इक्वल्स टु 5 लेख्यो भने नि यो इरर हो। किन? किनकि इनपुटको पनि त प्रोग्रामभित्र सेपरेट मिनिङ छ। प्रिन्ट इक्वल्स टु 5 भनेर लेख्यो भने पनि त्यो मिस्टेकै हो। किन? किनकि प्रिन्टको पनि त प्रोग्रामभित्र छुट्टै मिनिङ छ। त्यही भएर किवर्ड्स वर्डहरूको प्रोग्रामभित्र सेपरेट मिनिङ छ भने त्यसलाई हामीले भेरिएबलको नामको रूपमा युज गर्नु पाइएन। यो भिडियोमा हामीले के के पढ्यौँ? हामीले भेरिएबल भनेको के हो त्यो पढ्यौँ, अनि भेरिएबलको नाम चाहिँ कसरी लेख्नुपर्छ त्यो पढ्यौँ। अब भेरिएबललाई चाहिँ युज कसरी गर्ने, भेरिएबलभित्र डाटा कस्तो राख्ने त्यो हामी अर्को भिडियोमा पढ्छौँ। अहिलेलाई तिमीहरूले के गर्नु पर्यो त, यो भिडियो पढिसके पछाडि अब म तिमीहरूलाई सर्टेन टास्क दिन्छु। क्वेसन के छ भन्दाखेरि रेक्ट्याङ्गलको लेन्थ 10 सेन्टिमिटर, अब यसलाई भेरिएबलको ल्याङ्ग्वेजमा लेख है। अनि त्यस पछाडि रेक्ट्याङ्गलको लेन्थ 10 सेन्टिमिटर, ब्रेड्थ चाहिँ 20 सेन्टिमिटर, यो कुरालाई पनि भेरिएबलको ल्याङ्ग्वेजमा मैले लेखे जसरी लेख। अनि त्यस पछाडि length is 10, breadth is 20। मैले फेरि अर्को के लेखेँ, मेरो फेभरेट फुड राइस भनेर लेखिदिएँ है। यति तिनवटा कुरालाई भेरिएबलको ल्याङ्ग्वेजमा लेख। अहिले यो भिडियो पज गर एकैछिन, कपीमा लेख, अनि त्यसपछि रिज्युम गरेर हेर। म यहीँ एन्सर लेखिदिन्छु यही भिडियोमा। कतिको बुझेको रहेछौ त्यसलाई ट्राई गर के। ल भिडियो पज गर, लेख, अनि बल्ल फेरि प्ले गरेर हेर। अब मैले एन्सर लेख्न सुरु गरेँ है। लेन्थ is 10 भनेपछि मैले के लेख्नुपर्ने रहेछ, एल इक्वल्स टु 10 लेखेँ भने पाएँ, LENGTH length equals to 10 लेखेँ भने पाएँ, यसमा समस्या भएन। तर मैले 1L equals to 10 लेख्नु पाइनँ, किन? अघि भनेको रुल अनुसार। यो रुलहरू तिमीहरूले नोट डाउनै गर है कपीमा, रुल चाहिँ के के भने मैले भिडियोभरि त्यो नोट डाउन गर। त्यस पछाडि सेकेन्ड लेन्थ 10 हुनुपर्छ भन्ने कुरालाई मैले रिप्रेजेन्ट गरेँ एल इक्वल्स टु 10 लेखेर। ब्रेड्थ 20 हुनुपर्छ भन्ने कुरालाई म रिप्रेजेन्ट गर्छु बी इक्वल्स टु 20 भनेर हो। अनि फेभरेट फुड चाहिँ राइस हो भन्ने कुरालाई म लेख्छु। सबै लेख्नुपर्छ, FAVOURIT favourite food भनेरै लेख्नुपर्छ भन्ने छैन, यसरी लेखेँ। अनि यहाँ मैले एउटा मिस्टेक गरेँ, अघि के भनेको थिएँ अरे, भेरिएबलको नामको बिचमा स्पेस पनि राख्नु पाइँदैन भनेको थिएँ, स्पेस राखेँ मैले, यो मिस्टेक भयो है, यो बल्ल करेक्ट भयो।
यसरी लेखेँ भने बल्ल यो चाहिँ करेक्ट भयो। अब मलाई यति धेरै लामो लेख्नु मन लागेन, यति मात्र लेख्यो नि पाइयो, मैले बुझेँ त भइहाल्यो नि। कम्प्युटरले त बुझ्न आवश्यक छैन, कम्प्युटरले त मैले भेरिएबल हो भनेपछि यसले भेरिएबलको तरिकाले ट्रिट गर्छ, आफ्नो काम गर्छ, सिद्धियो यसको कुरा। मैले बुझ्छु भने पाइयो। फेभरेट फुडलाई मैले एफएभी भनेको फेभरेट अनि फुड त्यसरी लेख्नु पनि पाएँ है। यति भयो, भिडियो चाहिँ अब मैले बन्द गरेँ। केही कन्फ्युजन छ भने सोध। नेक्स्ट च्याप्टरमा चाहिँ हामी भेरिएबलको कुरा बुझ्यो, त्यसपछि नेक्स्टमा हामी डेटा टाइपको कुरा पढ्छौँ है।